बुकीपाटन क्षेत्रमा पर्ने टिकाधारा यति बेला भेडाका बथानले ढपक्क ढाकिएको छ। हरियो पहाडमा सितामे भेडाका बथानले निकै आकर्षक देखिन्छ टिकाधारा। हरेक वर्ष बर्खाको समयमा टिकाधारा पुग्ने भेडीगोठ असोज महिनासम्म यही रहन्छन्। गत जेठ पहिलो सातादेखि भेडा लिएर उक्लिन सुरु गरेका गोठाला दशैं मनाउन मात्रै बेसी झर्नेछन्। बुकीपाटनमा भेडाका लागि पोषणयुक्त घाँस पाइने हुँदा हरेक वर्ष गोठाला बुकी जाने गर्छन्। ढोरपाटनमा दहखर्क, टिकाधारा, फुर्सेधारा, फागुने लगायत थुप्रै बुकीपाटन क्षेत्र पर्छन्। यी बुकी क्षेत्रमा यो याममा बागलुङसहित पूर्वी रुकुम, डोल्पा र म्याग्दीका सयौं गोठालाहरू अस्थायी टहरो बनाएर बस्दै आएका छन्। सयौं गोठालाको हजारौं संख्यामा भेडा बाख्रा, गाई भैँसीले बुकीपाटन नै ढाकिएका हुन्छन्।
मान्छे कति आउँछन् बाजे? कहाँ? तपाईँ आउनु न, तपाईँ आउनु न। के को बेसी हुन्छ र क्या?
सरकारले अब यो भेडालाई औषधिहरू अब बेला बेलामा औषधिहरू दिया हुन्थ्यो क्यार, अब औषधिको कामै गर्दिन्न। अब त्यो फर्म भरेर मात्र के काम? खै त्यो तिरपलहरू लाएर पहिला एक घन्टा दिन्थ्यो क्यार, अब त्यो हावाले एकैछिन च्यातिउने रहेछ, आँखामा अब घुरिया हालिदिने रहेछ सरकारले पनि।
ओ दाई,
यो उन काट्ने चाहिँ अब यो खुर्पीले काट्दाखेरि अब ढौ हुने रहेछ, यसो मिसिन दिए अब कति सजिलो हुने होला भन्छौँ। हामीले गाई गोरु पालेको छौँ, फेरि यसो चाहिँ घाँस काट्ने मेसिन पनि अब कहाँ हुने रहेछ, यसो छुट्यो हुने हो हामीलाई भन्ने अब मन छ। खै के गर्ने र अब त्यो पाइँदैन। अब किन तिङहरू पाइन्छ त भन्नुभएको छ के, खै हामीले पनि खै अब वास्ता गर्दैनौँ। उनले सरकारले झन् कहाँ वास्ता गरून् र, खै अब सरकारसित अब कुराकानी पनि गर्न पनि अब भ्याउन पाइन्न। अब यस्तो अब यिनीहरू छोडेर जानु भएन, अब पालिकामा सब कुरा गर्न सकिएको छैन।
तपाईँ निसेल हो कि भुलकती? लुकुम हो?
अब हप्ता दिन लाग्छ।
हजुर।